प्रिय, जति बेला तिमी मेरो थियौ मलाई संसार जितेको भान हुन्थ्यो, तर आज नियतिले ठगेको मान्छे म। जहाँ छौ जस्तो छौ खुसी रहु ल।
कहिले मान्छे रुन्छ, कहिले त्यही मान्छे हाँस्छ, अनि कहिले जिन्दगीले मिलन र बिछोडको सङ्घारमा पुर्याउँदो रहेछ।
जसको लागि मलाई छोड्यौ उसले पनि तिमीलाई छोड्यो भने तिमी उसको बनेपछि उसले अन्तै नाता जोड्यो भने।
कसैको अभावमा बाँचे जस्तो जिन्दगी,
यही जिन्दगी कसैको दबावमा बाँचे जस्तो लाग्दैछ।
अनि यही जिन्दगी सखाप भए जस्तो लाग्दछ।
पागलै त हैन प्रिय, पागल जस्तै बन्दै गए। एकतर्फी मायामा किन यति डुबिरहे।
कार्यक्रम पल पलको जिन्दगी।
म जिन्दगीसँग सम्झौता गरेको पनि होला, तर भाग्यले कहिल्यै सम्झौता गरेन। समय पनि त्यही थियो जुन भित्तामा झुन्डिएको घडी आफ्नै रफ्तारमा कुदिरहेको थियो। समयले कहिल्यै सोधेन कि मलाई
हो, दिमाग लिखित पुस्तकको पछाडि राखिएको खाली पाना जस्तै थियो जो गन्तव्यविहीन पाइलाहरू त्यो कठोर मरुभूमिमा।
त्यही तिमीले छोडेर गएका थियौ।
मेलन बिछोड सुख दुःखको तपाईँको आत्माभित्रको कथा यदि तपाईँलाई याद छ लेखेर पठाउनुहोस्।
कार्यक्रम पल पलको जिन्दगीमा
यो अँधेरी रातमा।
प्रत्येक हप्ताको बुधबार रात्रि 9:15 देखि करिब 10 बजेसम्म तपाईँको पल पलको साथी सरिताको साथमा सुन्ने प्रयास गर्नुहोला।
मात्र रेडियो शारदा एफएम 79.2 मेगाहर्जमा। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम पल पलको जिन्दगीको पर्खाइमा बस्नुभएका मेरा आत्मीय तमाम तमाम रेडियो प्रेमी श्रोता साथीहरूमा। आज पनि उपस्थित भइसकेका छौँ कार्यक्रम पल पलको जिन्दगी लिएर प्राविधिक मित्र गोपाल शर्मासँगै अनि म सरिता। कार्यक्रम पल पलको जिन्दगी आउने गर्दछ हप्ताको बुधबार राति 9:15 देखि करिब करिब 10 बजेसम्म तपाईँहरूकै प्यारो radio station radio Sharada FM 79.2 megahertz. त्यसै गरी तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ इन्टरनेट अनलाइनमा www.radiosharada.org मार्फत पनि विश्वभर जुनसुकै कुनामा हुनुहुन्छ हामीलाई सुन्न सक्नुहुनेछ भने त्यसै गरी तपाईँले हामीलाई हाम्रो पात्रो र सल्यान अनलाइनमा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम पल पलको जिन्दगीमा तपाईँहरूकै दुःख र अनि सुखले भरिएका भावहरू हामी समेट्ने गर्दछौँ। सायद दुःख नभोग्ने मान्छेहरू कमै मात्रामा छन् होला यो संसारमा। धेरैलाई दुःख पर्छ अनि धेरैलाई पीडा पर्छ। सायद हाँसो त कमै मात्रामा आउँछ होला जिन्दगीमा। त्यसैले मान्छेको जिन्दगीमा पीडा धेरै पर्छ, दुःख धेरै पर्छ। कति दुःख पीडाहरू त सहजै पार गर्न सकिन्छ भने कति दुःख पीडाहरू त सहनै नसक्ने पनि हुन्छन्।
कति दुःख पीडाहरू अरूलाई सेयर गर्न नसकिने पनि हुन्छन्। हो, त्यही दुःख अनि पीडालाई तपाईँले पनि आफ्नो कापीमा, डायरीमा कैद गर्नुभएको छ भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ, जसको लागि हामी कार्यक्रमको ठेगाना अन्त्यमा भन्नेछौँ। के गरिरहनु भएको छ श्रोता साथीहरू? यति बेला कति साथीहरू त आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई सुनिरहनु भएको छ होला, अनि कति साथीहरू त सुतिसक्नु भएको छ होला, अनि कति साथीहरू पढ्दै हुनुहुन्छ होला, खाना खाँदै हुनुहुन्छ होला। आशा छ कार्यक्रमको अवधिभर हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। आज हामीलाई पत्र लेखेर पठाउनु भएको छ प्रदिप कँवर, शारदा नगरपालिका 10 जलुके सल्यानबाट, हाल बिरानो बस्ती मलेसियामा हुनुहुन्छ। उहाँ हामीलाई मलेसियाबाट पत्र लेखेर पठाउनु भएको छ। प्रदिप कँवरको पत्रमा आवाज दिनुभन्दा पहिले हामी एउटा गीत सुन्छौँ।
राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। म भन्दा नि धेरै लायक थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त।
खै कसरी सम्बोधन गरौँ मैले? सम्बोधन गर्ने कुनै शब्दहरू नै सकिसकेका छन्। फेरि पनि आज जसो तसो शिला खोजेर सम्बोधन गर्ने जमर्को गर्दैछु। बैगुनी निराशा र भावविह्वल मनलाई वियोगको डोरीले कसेर केही हदसम्म भए पनि विदाईको हात हल्लाउनु अगाडि केही शब्द कोर्ने दुस्साहस गरेको छु। हो, मान्छेको जिन्दगी विशाल र त्रासयुक्त सुनामीको छाल रहेछ। झन् त्यसमा पनि हामी गरिबको जिउने अधिकार यही संस्कारबाट नै खोसिएको रहेछ, जहाँ जात भात, धनी गरिब र सानो ठुलो विभाजित गर्ने कुसमाजले गर्दा सोझोपनको फाइदा उठाउनेहरू भेटाउन टाढा धाउन जानु पर्दो रहेनछ। आज तिमी पनि मेरो चोखो र निश्चल मायालाई माटोमै मिलाउन सहभागी भएकोमा कोटी कोटी धन्यवाद दिनै पर्छ होला मैले। धोकेबाजकोमा सबै मानिसहरू यहाँ स्वार्थी र निष्ठुरी हुँदा रहेछन् र तिमी पनि एउटा धोकेबाज र विश्वासघातीको पात्र बन्यौ। सायद तिम्रो त गल्ती केही पनि थिएन होला, गल्ती त सबै मेरो नै थियो होला, होइन र?
हो धोकेबाज खुमा, म आज भुल्न कसरी सक्छु र? अनि कहाँबाट सुरु गरौँ मेरो भत्किएको जीवनको कथा? नपाएको पनि होइन तिमीलाई निष्ठुरी। आज तिम्रो याद र विश्वासघातले गर्दा ती विगतलाई सम्झनु बाहेक अरू विकल्प केही पनि छैन। याद छ धोकेबाज खुमा तिमीलाई? हुन त निष्ठुरी, आज तिमीले मलाई छोडेर गएको 21 महिना भइसक्यो, तर पनि मैले अझै तिमीलाई बिर्सन सकेको छैन। हो धोकेबाज खुमा, चोखो माया गरेको थिएँ तिमीलाई मैले, तर आज यति धेरै माया गर्दा गर्दै पनि धोका दियौ। सायद मान्छेको जिन्दगी भनेको यही नै होला, दिनपछि रात, हाँसो पछि हाँसो र मिलनपछि बिछोड। के यसैलाई भनिन्छ त जिन्दगी खुमा? हो धोकेबाज खुमा, म आज तिमीसँग धेरै प्रश्न गर्दैछु, के तिमी सक्छौ दिन मलाई यसको जवाब? हो धोकेबाज खुमा, मलाई थाहा छैन। तिमीसँग आज यी मेरा प्रश्नहरूको जवाब र दिन पनि पर्दैन। हो धोकेबाज खुमा, आज मलाई धोका, बिछोड, घात यी सबै कुराहरू तिमीले नै सिकायौ। हुन त तिमी आज भोलि धेरै खुसी र सुखी हौले, तर लाग्छ मलाई कुनै दिन तिमी धेरै पछुताउनेछौ। त्यो दिन मलाई नै सम्झेर सोच्नेछौ र भन्नेछौ, तिमीले एउटा पागल थियो, जो पागल सिर्फ मेरो आमा बुवा र मेरो लागि मात्र हो। निष्ठुरी, आजभोलि यस्तै सोच्दैछु म, तर यो मेरो सोचाइ सही हो या मेरो भरम मात्र हो त्यो मलाई थाहा छैन। निष्ठुरी खुमा, आखिर तिमीले मलाई बिचैमा छोडेर जानु थियो भने त्यो दिन रुँदै साथ किन माग्यौ हाँ? मैले तिम्रो मायालाई अस्वीकार गर्दा किन भन्यौ प्रदीप, यदि तिमीले मेरो मायालाई स्वीकार गर्दैनौ र मलाई आफ्नो बनाउँदैनौ भने म आत्महत्या गर्छु, मर्छु प्रदीप, म मर्छु। किन भन्यौ यो सब खुमा, किन? आखिर 2 दिनमै छोडेर जानु थियो त यो सब किन भन्यौ? मैले तिमीलाई चोखो माया गरेकै त थिएँ नि, तर आज तिमीले अन्तै नाता किन गाँस्यौ खुमा? हो धोकेबाज खुमा, चोटको हिसाब गर्दिन म, आजभोलि जति दिनु छ दिए हुन्छ मलाई चोट। तिमीले यदि सक्छौ भने म खुसी छु, तिम्रै हातले यो प्राण लिए हुन्छ। दुःख पीडा देऊ मलाई, सुख सबै लिए हुन्छ। मलाई सधैँ आँसु देऊ, तिमी सधैँ हाँस्दै जिए हुन्छ। तिम्रा पीडा जति छन् सबै मलाई देऊ, किनकि म पानीसँगै पिउनेछु तिम्रा पीडाहरू। र आज भोलि त बानी पनि परिसके खुमा, जो तिमीले नै मलाई सिकायौ। तिमी हाँसी खुसी भएर बाँच, म त्यही हेरेर जिउनेछु। हो धोकेबाज, विश्वासघाती खुमा, आखिर तिमीले म निर्दोषीलाई दोषी बनाएर आज के पायौ? सही के हो गलत के हो भन न तिमी आफै। नजानी नबुझी म सोझोलाई आरोप लगायौ, आखिर किन खुमा, किन? मैले तिमीहरूको के नै बिगारिदिएको थिएँ र यो सब गर्यौ? हो धोकेबाज खुमा, आज तिमीले मेरा दुश्मनहरूलाई हँसाएर गयौ र मेरो मुटु टुक्रा टुक्रा पारी आँखामा आँसु रसाएर गयौ। आफ्नो जित अनि मेरो हार बनायौ र मेरो चोखो मायालाई तिमीले एउटा व्यापार बनायौ। हो निष्ठुरी, तिमी जस्तोलाई के थाहा आँसुको अर्थ, जो अरूलाई रुवाएर जाने मान्छेलाई। हो धोकेबाज निष्ठुरी, रुवाएर त गयौ, जब फर्किने त छैनौ नि तिमी, किनकि तिमी बिलाइ गयौ हावामा। तर म जब सम्झन्छु तिमीलाई आँखाबाट आँसु बग्छ आँखामा। हो धोकेबाज खुमा, तर तिमी एउटा कुरा याद गर, समय आएपछि बुझ्नेछौ पनि मेरो महत्त्व थाहा होला नि तिमीलाई त्यो कुरा। आखिर तिमीले मलाई किन यस्तो अवस्थामा ल्याएर छोड्यौ? न त तिमीले विष पिलायौ, न त म मुक्ति नै दिलायौ। म अभागीलाई रुवाएर आज तिमीले दुनियाँलाई हँसायौ। याद छ होला नि तिमीलाई त्यो दिन फकायौ फुलायौ, सँगै जिउँछु सँगै मर्छु भनी कसम खाई मेरो हात समाएकी थियौ। हो धोकेबाज खुमा, आज विगतलाई सम्झिँदा छाती पोल्छ। निष्ठुरी, बिर्सियौ तिमीले त्यो दिन आखिर मैले बगाएको आँसुलाई तिमीले पानी सम्झेको रहेछौ र मैले गरेको साँचो प्रेमलाई नाटक सम्झेकी थियौ भने किन गाँस्यौ माया तिमीले खुमा?
के बिछोडको पीडा दिनलाई हो? हो धोकेबाज खुमा, मैले तिमीलाई भनेको थिएँ नि त्यो दिन, जुन दिन तिमीले बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म लगातार फोन गरिरहेकी थियौ। हो, त्यही दिन भनेको थिएँ नि मैले तिमीलाई। त्यो दिन पागल त बनायो बनायो, अब फेरि के पागल अर्ध पागल बनाउन मन छ र? साँच्चीकै खुमा, आज अर्ध पागल बनाएरै छोड्यौ होइन र? आखिर किन खुमा, एकपटक सोच त विगतलाई। तिम्रो मेरो पिरतीको कहानी हेर खुमा, कति घात र चोटहरू सहे मैले। निशानीमा हेरे खुमा, एउटा कुरा याद गर, प्रेम कुनै पानीको बोतल जस्तो होइन जो आधा पिएर छोडिदिने। हुन त निष्ठुरी तिमी जस्तोलाई के थाहा, जो आफ्नो खुसीको लागि अरूको पुरै जिन्दगी बगरमा सडाइदिनेलाई, तहस नहस बनाइदिनेलाई के थाहा। हो धोकेबाज खुमा, म सोच्थेँ सधैँ मायाले कुनै धनी गरिब जातपात सानो ठुलो केही भन्दैन होला भनेर, तर आज दुःख लाग्छ र सुनेको पनि थिएँ सहरियाहरू धेरै नै स्वार्थी हुन्छन् रे भनेर। वास्तवमा हो रहेछ, आखिर तिमी सहरिया नै थियौ र धनी पनि। निष्ठुरी तिमीले, जबकि तिमीले नै धेरै सपनाहरू देखायौ मलाई र मैले ती तिम्रा सपनाहरू सकेसम्म पुरा गर्नेछु भनेर आफ्नो जन्मभूमि छोडेर परदेशिएको थिएँ। म जति बेला तिमी आफैले पठाएकी थियौ नि मलाई, आएकी थियौ नि छोड्नलाई सल्यान खलङ्गासम्म, मलाई गाडीमा बसालेर गएकी थियौ त्यो मेरो गरिबको झुपडीमा र भनेको पनि थिएँ तिमीलाई यही झुपडीमा बस्नु र बुवा आमाको हेरचाह गर्नु भनेर परदेशिएको हुँ र आउँदा तिमीलाई एउटा चिनो भनौँ कि उपहार भनौँ दिएको पनि थिएँ। त्यही प्यारो उपहार घडी हो धोकेबाज खुमा दिएको थिएँ घडी, तिमीले समयलाई चिन्न सकेनौ है। खुमा, तिमीले धेरै सुनौला सपनाहरू बोकाएर मलाई प्रदेश पठाएकी थियौ, तर आज दुःख लाग्छ तिमी भने म परदेशीको 6 महिनामै धनी सहरियाको महलमा सजिएकी छौ। निष्ठुरी खुमा, कोसिस त गरेकै हुँ नि मैले, नभएपछि के गर्नु त मैले। आफ्नै मुटु सोचेको थिएँ तर पराईको भइरहेछौ अहिले तिमी। आखिर आज किन निष्ठुरी? गुनासो तिमीसँग होइन, तिमीले देखाएका सपनाहरूसँग छ। यदि तिमीमा ती सपनाहरू पुरा गर्ने हैसियत नै थिएन भने किन देखायौ ती झुट्टा सपना? किन देखायौ?
याद गर धोकेबाज खुमा, तिमी ताराको अभाव जुनले मेट्दैन अनि बाँसुरीको अभाव मादलको धुनले मेट्दैन। हर चिजको महत्त्व उत्तिकै हुन्छ। बुझिराख निष्ठुरी, तिमी बहुमूल्य भए पनि नुनको अभाव सुनले कहिले पनि मेट्दैन। हो, कहिले पनि मेट्दैन। हो धोकेबाज खुमा, आज तिमीले दिएको बिछोडको वेदनाले मुटु टुक्रा टुक्रा धुजा धुजा भए पनि विवश यो जिन्दगीमा बाँच्नु पर्दो रहेछ। छातीभित्र दुःखका व्यथाहरू भए पनि बाहिरी रूपमा हाँस्नै पर्दो रहेछ। मेरो पनि मनै त हो जसलाई तिमीले नै बुझिनौ। निष्ठुरी, नखोल मेरो जिन्दगीको किताब जो हरेक क्षण तिमीले नै विश्वास तोडेकी छौ। नसुन मेरो जिन्दगीको कहानी, आधा अधुरो लेख्नै बाँकी छ, किनकि लेख्नुभन्दा पहिला नै आँसु झरी पाना बिग्रिएको छ र जे जति लेखेको छु दुःख र वेदनाले भरिएका छन्। हो धोकेबाज खुमा, तिमी आफैसँगै हँसाउला भन्थ्यौ, तर आज मलाई रुवाई आफू हाँसेर गयौ। गाँस्यौ आफै माया अनि आफैले चुडाएर गयौ। तिमीले मलाई न त घरको पायौ न त घाटको बनायौ। मलाई छोडी आफ्ना रहरहरू पुरा गरेर गयौ। मङ्सिर महिनाको कुरा हो भन्ने गर्थे पनि मङ्सिरमा धेरै जाडो हुन्छ। वास्तवमा हो रहेछ, सायद तिमीलाई धेरै नै जाडो भयो होला होइन र? अनि एक्लै ती रातहरू बिताउन गाह्रो भयो होला। त्यसै कारण होला तिमीले ती मसँग नपाएका खुसी अनि त्यो तिम्रो प्यास खोज्न पुरा गर्नको लागि गएको मान्छे। जाऊ, तिमी धेरै टाढा जाऊ, तर भन्ने गर्छन् पृथ्वी गोलो आकारको छ रे, सधैँ घुमिरहन्छ रे। जिन्दगीको यात्रा न हो, कुनै मोडमा तिम्रो र मेरो झम्का भेट हुन पनि सक्छ, तर त्यति बेलाको समयमा याद गर्नु, किनकि हिजोका दिनहरूमा तिमी मेरी थियौ अनि म तिम्रो, तर अबका बाँकी दिनहरूमा तिमी अरू कोही कसैकी भइसकेकी छौ। र हिजोका दिनहरूमा तिम्रा र मेरा जे जति सपना चाहना थिए ती अब सबै टुटिसकेका छन्। त्यसै कारण त्यहाँ कुनै साइनो लगाउने प्रयास नगर्नु। हो धोकेबाज खुमा, हुन त म तिमीलाई हिजो पनि माया गर्थेँ, आज पनि माया गर्छु, भोलिका दिनहरूमा पनि गरिरहनेछु। तर तिम्रो त्यो धोका अनि झुटो बोली अनि व्यवहार र चरित्रलाई हिजो जति माया गर्थेँ आज त्यसको 10 गुणा बढी घृणा गर्नेछु। किन थाहा छ तिमीलाई खुमा, धोका आफै आएको होइन, तिमीले नै दिएर मैले धोका पाएको हो। हो, म अझै मरेको पनि छैन र मैले केही पनि गल्ती गरेको होइन। हो निष्ठुरी, म भाग्यको कुरा गरौँ भने तिमी मेरो भाग्यमा थिएनौ भनौँ पनि कसरी? के मैले तिमीलाई जबरजस्ती गरेर आफ्नो बनाएको थिएँ र? हो धोकेबाज, जबरजस्ती भनौँ भने त तिमीले गरेकी थियौ। एकपटक धोका दिएर पनि फेरि आफैले फोन गरेर फकाई फुल्याई गरेकी थियौ, तर पनि मैले तिम्रो मायालाई अस्वीकार गर्दा के भनेकी थियौ फोनमा, याद छ तिमीलाई? हो भनेकी थियौ नि प्रदीप, यदि तिमीले मलाई साथ दिँदैनौ भने, आफ्नो बनाउँदैनौ भने ठिकै छ, भोलि सुन्नेछौ तिमीले म मरेको खबर। प्रदीप, म आत्महत्या गर्नेछु, यस्तै यस्तै कुराहरू भनेकी थियौ निष्ठुरी, धेरै धेरै। त्यसपछि ती तिम्रा कुराहरू सुन्दा मैले तिम्रो मायालाई स्वीकार गर्न बाध्य भएको थिएँ र भनेको पनि थिएँ, ठिकै छ खुमा, त्यसो भए म तिमीलाई लिन 10 गते आउँछु भन्दा फेरि तिमी आफैले भनेकी थियौ 10 गते हुँदैन प्रदीप, बरु 9 गते नै आउनु, किनकि 9 गते हाम्रो गाउँमा बिहे छ र आमा बुवा बिहेमा गइहाल्नुहुन्छ, म घरमा हुन्छु, त्यसैले 9 गते आऊ भनेकी थियौ। हो निष्ठुरी, त्यसपछि मैले तिमीलाई आफ्नो बनाए पनि, तर आज खुमा तिमीले यो सब के गर्यौ? ठिकै छ धोकेबाज खुमा, म तिमीलाई आज केही पनि भन्न चाहदिन, बरु अबका बाँकी दिनहरू मेरा रोइरहन्। हो मैले हारेँ, तिम्रा हर कुरामा जित भइराखोस्, तिमी मखमली फुलझैँ फुलेर दुनियाँलाई रिझाउने गर, म त भागिनै परे, त्यसै कारण दुनियाँलाई काँडा भएर बिझाउने गर्छु। म जस्तो सुकै अवस्थामा भए पनि तिमी सधैँ हाँसिराख्नु, बाँचिराख्नु, नाचिराख्नु, बस योभन्दा अरू के नै भन्न सक्छु र के नै दिन सक्छु र म जस्तो गरिब मान्छेले। हो धोकेबाजकोमा याद छ नि तिमीलाई त्यो दिन हैन र? कुनै दिन म तिम्रो त्यो प्यारो माइतीको घरमा गएको बेला भन्नुभएको थियो नि तिमीलाई जन्म दिने सहरिया धनी आमाले भन्नुभएको थियो मलाई, त त गरिबको छोरो होस्, गाउँले पाखे होस्, आखिर हामीहरूलाई के नै गर्न सक्छस्? यदि तेरो गाउँ वरपर अरू कोही केटी थिएन न यति टाढाबाट बिहे गरेको? यस्तै यस्तै भन्नुभएको थियो। सायद तँलाई कसैले पनि नपत्याएर होला यति टाढाबाट बिहे गरेको। यदि मेरो छोरीले पनि तँलाई नपत्याएको भए एक्लै जीवन बिताइराख्थिस् होला। हो भन्नुभएको थियो तिम्रो आमाले। धेरै धेरै। म आज ती हजुरहरूका सबै कुरा भन्नु भने त कुनै इतिहास नै बन्छ होला, तर म ती कुराहरूलाई न त आज भन्न नै सक्छु न त भुल्न नै, किनकि बाहिरी घाउ लागेको भए मलमपट्टि गर्दा पनि ठिक हुन्थ्यो होला, तर यहाँ मुटुमा लागेको छ घाउ चोट, म कसरी बिर्सन सक्छु र खुमा? हो, म कसरी बिर्सन सक्छु र?
छोड्यौ जब तिमीले साथ छोड्यौ, जुनेली रातमा हो जुनेली रातमा, खिल बनेर घोचिरहेछ हो, खिल बनेर घोचिरहेछ मुटुको माझमा हो मुटुको माझमा, जब तिमीले साथ छोड्यौ। खान्थ्यौ बाँडी एउटै गाँसा, सँगै भाथ्यो बासा हो, खान्थ्यौ बाँडी एउटै गाँसा, सँगै भाथ्यो बासा, मलाई लत्याइ अर्कै रोज्यौ भाछु जिउँदो लासा, रोज्यौ तिमीले धन सम्पत्ति अनि ठुलो जात, सिउँदो तिम्रो रङ्गाउन पाइन अभागी मेरो हात, सिउँदो तिम्रो रङ्गाउन पाइन अभागी मेरो हात, जब तिमीले साथ छोड्यौ।
ठिकै छ धोकेबाजकोमा, जिन्दगी लामो छ, राम्रोसँग जिउनु, विगतका कुराहरूलाई सम्झेर कहिले नै नरुनु। रुने त म अभागी छँदैछु नि, किनकि तिमी त सधैँ हाँसी खुसी र सुखी हुनुपर्छ निष्ठुरी खुमा। तर आज तिमी मबाट धेरै नै टाढा भए पनि आँखाले नदेखे नि कानले नसुने नि, आँखाले नदेखे नि कानले सुनिराख्छु र सुनेको पनि थिएँ। कुनै दिन जब तिमीले मलाई छोडेर गयौ त्यसको एक महिना पछाडि तिम्रो बारेमा खबर सुन्नलाई फोन गरेको थिएँ मैले तिम्रो बुबालाई, तर तिम्रो बुवाकोबाट केही खबर पाउन सकिनँ मैले। तर खुमा, मैले धेरै प्रयास गरेँ तिम्रो खबर सुन्नलाई, तर विडम्बना, तिम्रो बुवाले त मलाई केही थाहा छैन भन्नुभयो, छक्काउनु भयो मलाई। उता सबै तिम्रो खबर थाहा पाएर मेरो बुवालाई फोन गरेर भन्नुभएको थियो रे कुरा मिलाम भनेर। हो, आखिर किन मेरो बुवालाई फोन गर्नुपर्ने, के थियो कारण? हो, म आज तपाईँसँग पनि प्रश्न गर्दैछु, के तपाईँको छोरी मेरो बुवाले लग्नु भएको थियो र? आखिर स्वास्नी त मेरो थियो, किन मलाई खबर नगरेर तपाईँले मेरो बुवालाई कुरा मिलाउनु भन्नुपर्छ? यस्तै यस्तै प्रश्न पनि गरेँ। हो निष्ठुरी, मैले फोन गर्दा तिम्रो माइतीको घरबाट केही पनि खबर पाउन सकिनँ। त्यस पछाडि तिम्रो मामालाई फोन गरेको थिएँ, किनकि तिम्रो मामा के कस्तो हुनुहुन्छ त्यो मलाई थाहा छ।
त्यसपछि तिम्रो मामालाई फोन गरे, उहाँले भन्नुभएको थियो भान्जीको बिहे भइसक्यो रे, कोहलपुरमा छ भनेर। हो धोकेबाज निष्ठुरी, सुनाउनु भएको थियो तिम्रो मामाले तिम्रो सबै खबर मलाई। धन्य छ खुमा तिमीलाई, धोकेबाज खुमा, मलाई धोका दिएकोमा बधाई पनि छ तिमीलाई। चोटको आँसु दिएकोमा खुसी रहोस् है तिम्रो जिन्दगी र धेरै धेरै शुभकामना पनि तिमीलाई बिछोडको पीडा दिएकोमा। हो धोकेबाज खुमा, तिमी साँच्चीकै धोकेबाज विश्वासघाती हौ, तर पनि मलाई कुनै पछुतो छैन। तिमीसँग यो जिन्दगी बिताउन नपाएकोमा कुनै गुनासो छैन। किन थाहा छ तिमीलाई धोकेबाज खुमा, धोका आफै आएको होइन, तिमीले नै दिएर मैले धोका पाइराखेको छु। किनकि तिमी त अझै केही नयाँ नयाँ कुराहरू पाउनु थियो, सायद पायौ होला र मैले भएको जति सबै गुमाउनु थियो, गुमाए तिमीलाई। खै के भन्नु म तिमीलाई र तिमी कस्तो खानदानमा हुर्केकी थियौ यो म बुझेर पनि भन्न चाहन्छु र अहिले कस्तो खानदानमा छौ, भएको महल र सहरमा रमाइरहेकी छौ यो पनि म जान्न चाहन्न। तर तिमी यति काफी छौ कि जति मैले तिमीलाई चिनेको छु र बुझेको पनि छु। माया त मैले तिमीलाई नै गरेको हुँ खुमा, र अझै पनि गर्छु। तिमीले मलाई धोका दियौ तर त्यसमा पनि मलाई कुनै गुनासो छैन। गुनासो त यति कुराको छ कि धोकेबाज खुमा, तिमी जस्तो सुन ओढेर चाँदीमा सुत्ने सपना देख्ने मान्छेहरूलाई मैले किन आफ्नो बनाएँ होला? किन किन तिमीसँगै जीवन बिताउने सपना देखेँ होला? किन गरेँ होला माया यति धेरै जुन मलाई आज छोडेर गएको छौ? हो धोकेबाज निष्ठुरी, म आफैले आफैलाई घृणा गर्छु। याद होला नि तिमीलाई त्यो दिन होइन र खुमा, मिति 2073 साल 8 महिना 27 गते। त्यो दिनमा कसरी भुल्न सक्छु खुमा, कसरी भुल्न सक्छु? सायद त्यो दिन तिम्रो सौभाग्य थियो होला अनि मेरो दुर्भाग्य हो। धोकेबाज खुमा, तिमीले मलाई धेरै झुट्टा सपनाहरू देखाई आज सजिलैसँग बिर्सेर गएकी छौ। तर म अझै भुल्न सक्दिनँ ती कुरा। तिमीले जस्तै भुल्न पाए कति जाति हुन्थ्यो होला, तर त्यसो हुन सकेन निष्ठुरी। म आज ती तिम्रा झुट्टा कुराहरूलाई सम्झेर बाँच्न विवश छु यो बिरानो बस्ती मलेसियामा। तर धोकेबाज खुमा, म के सुन्दैछु आजभोलि तिमी त कोही कसैसँग आजभोलि मेरो खबर सोध्ने गर्छौ रे। हो खुमा, सुनेको थिएँ मैले, तर धोकेबाज तिमीले अब जिन्दगीमा चाहेर पनि मेरो बारेमा सोध्ने र मलाई सम्झने गल्ती नगर्नु। खबर त सोध्नु त टाढाकै कुरा हो, अब भुलेर पनि मेरो नाम लिने अधिकार छैन तिमीलाई। निष्ठुरी, हिजोका दिनहरूमा थियो र अबका बाँकी दिनहरूमा यस्तो गल्ती नगर्नु, किनकि तिमी आफैले मलाई म गरिबलाई लत्याएर धनीको साथ रोजेको मान्छे बिर्सिदेऊ। अब विगतलाई जति रमाउनु छ रमाऊ उसैसँग अब। हो धोकेबाज खुमा, खै मेरो के खबर सुनाऊ, के भनौँ, के खबर छ र तिमीलाई सुनाउने? यदि मैले भनेको कुराहरू सुनिदिने बुझिदिने भए, विश्वास गरिदिएको भए पहिले नै बुझिदिन्थ्यौ होला र आज यो सब हुँदैन थियो पनि। यदि मेरो मायाको विश्वास बुझ्न नसकेर मेरो भावनालाई लत्याई मेरो विश्वासमाथि घात गर्यौ र आज फेरि बिछोडको चोट सहन बाध्य बनायौ। फेरि पनि खुमा, तिमीले जीवनभरिलाई साथ दिनको सट्टामा घात दियौ। अर्को जुनी त के कुरा गर्नु अब तिमीसँग निष्ठुरी। हुन त निष्ठुरी म गरिब थिएँ नै तिम्रो नजरमा, उता तिमी धनी बाउकी एक्ली छोरी, त्यसमा पनि रूप र वैंशको घमण्ड बोकेकी केटी र आफ्नो खुसीको लागि अरूको खुसी लिलामी गराउने र अरूलाई जिउन नमर्नुको दोसाँधमा पुर्याई छाडिदिने आखिर किन धोकेबाज? कुन दिनको बदला दिनु थियो र मलाई धोका दियो? आज मेरो जीवनसँग खेल गर्यौ। के नै स्वार्थ लुट्नु थियो र लुट्यौ अनि मलाई फसाएर गयौ किन खुमा? हो धोकेबाज खुमा, तिमीले आफ्नो खुसीको लागि आज मेरो सारा परिवार, बाउ आमा, दाजु भाउजू, घर परिवार सबैको इज्जतमा दाग लगायौ। आफन्तको इज्जत गर्न सकेनौ। कमसेकम तिम्रा झुट्टा जाल झेल र करतुत चुपचाप सहिदिनेलाई पनि लत्याएर गयौ होइन र?
बुझ्न सकिनौ खुमा तिमीले मेरो चोखो मायालाई। आखिर किन? के गरिबको मन हुँदैन? गरिबले माया गर्नु पाप हो? हो धोकेबाज खुमा, तिमी कति महान छौ, जुन तिमी जस्तो महान व्यक्तिलाई जसले साथ दिइरहेको थियो, जो ऊ मरुभूमिको घाम र पानीसँग दिनरात लडिरहेको थियो, जो तिमीलाई नै सर्वस्व सम्झेर लडिरहँदा याद आएन है तिमीलाई। हो धोकेबाज खुमा, कुन दिन सोध्यौ तिमीले मलाई कस्तो छ अहिले भनेर? सोध्यौ कुनै दिन तिमीले मेरो स्वार्थको बारेमा? जति बेला मेरो हातमा धेरै चोट लागेको थियो, तर तिमी जस्तोलाई के थाहा? अह, सोधिनौ तिमीले धोकेबाज खुमा, सोधिनौ। तर म तिमीलाई सधैँ सोध्ने र यता रात दिन सोच्ने गर्थे। हुन त निष्ठुरी तिमी किन सोध्थ्यौ र म पनि जो म तिम्रो लागि त उहिले नै मरिसकेको व्यक्ति हुँ, जिउँदै मारिसकेकी थियौ तिमीले मलाई। हो निष्ठुरी, सायद तिमीले बिर्स्यौ होला, तर म त्यो विगतलाई कहिले पनि बिर्सन सक्दिनँ र बिर्सनलाई सायद म नै मर्नुपर्छ होला। निष्ठुरी, मेरो किस्मत मान्थे तिमीलाई, तर तिमीले मेरो साथ छोडिदियौ, अन्तै बाटो मोडिदियौ। हो धोकेबाज निष्ठुरी, मैले तिमीसँगको वियोग सहनलाई धेरै आँसुहरू पिएँ, त्यसैले आज मेरो आँखामा आँसु छैन, ओठमा मुस्कान छैन अनि जिन्दगीले यति टाढो लग्यो कि खुसी भन्ने पल नै भेट्न गाह्रो भएको छ खोमा। सायद कसैले सही भनेको थियो, केही पाउनलाई गुमाउनु पर्छ रे, तर मसँग गुमाउनलाई अब केही पनि बाँकी रहेन। खुसी पाउनलाई आँसु बगाउनु पर्छ रे, त्यो पनि रीति गयो। कसैलाई माया गर्नलाई निश्चल मुटु चाहिन्छ रे, त्यो पनि तिमीले टुक्रा टुक्रा पारेर छोडेर गइदियो। तर निष्ठुरी, तिमीलाई अझै पनि लागिरहेको छ होला, भन्छौ होला पनि मलाई माया गर्न आएन भनेर। तर धोकेबाज खुमा, तिमी त्यस्तो नसोच। हो, म मान्छु मलाई माया गर्न आएन रे, किनकि तिमी जस्तो दर्जनौसँग माया गरेको अनुभव मलाई थिएन। किन थाहा छ? हो, मैले माया गरेको थिएँ सिर्फ तिमीलाई मात्र। ठिकै छ खोमा, योभन्दा अरू केही पनि भन्दैन। बस तिमी सदा हाँसिराख्नु, बाँचिराख्नु, नाचिराख्नु। आज जसको साथमा छौ उसैको काखमा जिउनु, तर उसलाई कहिले पनि धोका नदिनु है। सधैँ खुसी र सुखी पार्नु, किनकि तिम्रो खुसी नै मेरो खुसी हो। आजलाई यति नै, आउनेछु फेरि अर्को पटक अधुरो जीवनको मधुरो कहानी लिएर। हो खोमा, अधुरो जीवनको मधुरो कहानी लिएर आउनेछु।
मन माग्यो मन दिए, मुटु माग्यो मुटु दिए, माया माग्यो माया पनि दिए। अब के माग्छौ र प्रिय, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए। मन माग्यो मन दिए, मुटु माग्यो मुटु दिए, माया माग्यो माया पनि दिए। तिमीले जस्तो झुटो माया कसैसँग लाउँदिन, म। तिम्रो बाटोमा काँडा बन्न कहिले पनि आउँदिन म, कहिले पनि आउँदिन म। मन माग्यो मन दिए, मुटु माग्यो मुटु दिए, माया माग्यो माया पनि दिए। अब के माग्छौ र प्रिय, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए, माफै रित्तिए।
धेरै धेरै धन्यवाद छ प्रदीपजी तपाईँलाई आफ्नो जीवन कहानी लेखेर हामीलाई पठाइदिनु भएकोमा। प्रदीपजी, जिन्दगीमा कसैले छोडेर गयो भन्दैमा धेरै पीडा लिने काम पनि नगर्नुहोला, किनभने जिन्दगी एकै नासको नहुन पनि सक्छ। तपाईँको जिन्दगीमा फेरि खुसीको बहार आउनेछ। तपाईँलाई खुसी दिन एक दिन अवश्य पनि त्यो समय आउनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम पल पलको जिन्दगीबाट अब हामी बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। तपाईँहरूसँग पनि यस्तै यस्तै दुःख र पीडाले भरिएका मनका भावहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम पल पलको जिन्दगी, रेडियो शारदा एफएम 79.2 मेगाहर्ज, शारदा नगरपालिका 2, खलङ्गाको ठेगानामा पठाउनु भयो भने अवश्य पनि तपाईँको पत्र प्रसारण हुनेछ। त्यसै गरी तपाईँले हामीलाई इमेल मार्फत पनि र फेसबुक मार्फत पनि तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो इमेल एड्रेस रहेको छ चलाउने sarunanu@gmail.com पनि लेखेर पठाइदिनुहोला। कार्यक्रम पल पलको जिन्दगी यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सबै सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष विशेष धन्यवाद त यतिन्जेलसम्म म बोलेको आवाज तपाईँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग पुर्याउने प्राविधिक मित्र गोपाल शर्मालाई भन्दै म तपाईँकै पल पलकी साथी सरिता पनि बिदा हुन्छु। नमस्कार।